चैत्र 2 मा हुने भयो मिस वर्ल्ड प्रतियोगिता। मार्च 16, 2022 तारिकमा पोर्टो रिकोमा मिस वर्ल्डको ग्रान्ड फिनाली प्रतियोगिता आयोजना हुने भएको छ। कोरोना भाइरसको महामारी फैलिएपछि मिस वर्ल्ड प्रतियोगिता स्थगित भएको थियो अन्तिम दिनमा। सो प्रतियोगिता स्थगित भएपछि मिस नेपाल काठमाडौँ फर्किसकेकी छिन्। उनी काठमाडौँ फर्केपछि एक साता होम आइसोलेसनमा बस्ने पनि बताएकी छिन्। अब मिस नेपाल नम्रता श्रेष्ठ यही चैत्र 2 तारिकमा हुने मिस वर्ल्डको ग्रान्ड फिनाले प्रतियोगिताको लागि फेरि पोर्टोरिको फर्केर जाने भएकी छिन्। अन्तिम समयमा स्थगित भएको प्रतियोगिता उनी नेपाल फर्के लगत्तै मिस वर्ल्डले ग्रान्ड फिनालेको मिति निर्धारण गरेको हो मार्च 16, 2022 को लागि। मिस वर्ल्ड आयोजक संस्थाले डिसेम्बर 21मा एक प्रेस वक्तव्य जारी गर्दै फिनालेको मिति घोषणा गरेको हो। त्यसको अघिल्लो दिन डिसेम्बर 20 तारिक सोमबार अपराह्न मिस नेपाल नम्रता श्रेष्ठ काठमाडौँ आइपुगेकी थिइन्। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा the hidden ट्रेजरका अधिकारीहरूले स्वागत गरेका थिए। मिस वर्ल्डका स्टाफ, प्रतिस्पर्धी र आयोजकहरूमा समेत कोरोना संक्रमणको पुष्टि भएपछि मिस नेपाल नम्रता श्रेष्ठलाई पनि परीक्षण गरिएको थियो। उनीमा कोरोना नेगेटिभ देखिएपछि उनलाई स्वदेश फर्कने अनुमति दिएको थियो। काठमाडौँ आइपुगेपछि नम्रताले एक साता घरमै आइसोलेसनमा बस्ने बताएकी छिन्। यसअघि संक्रमणको अवस्था सामान्य भएमा 90 दिनभित्र प्रतियोगिताको फिनाली आयोजना गर्ने बताइएकोमा त्यसको ठ्याक्कै 3 महिनापछि मार्च 16लाई नयाँ मिति भनेर घोषणा गरिएको हो। तर पछिल्लो समयमा अमेरिकामा कोरोनाको ओमिक्रोन भेरिएन्टको संक्रमण उच्च दरमा फैलिरहेको छ। त्यसैको कारणले पनि सो प्रतियोगिता रोकिएको हो। मिस वर्ल्डको यो संस्करणमा नम्रता अन्तिम 30 भित्र प्रवेश गरिसकेकी छिन्। त्यसैले मिस नेपालले सो उपाधि जित्ने सम्भावना पनि छँदैछ। अघिल्लो 2 वर्ष नेपालले जितेको ब्युटी विथ अ पर्पोज विधामा भने नेपाल टप 10मा मात्रै परेको छ भने टप 6बाट भने नेपाल बाहिरिसकेको छ। तर मल्टिमिडिया अवार्डको लागि भने अझै पनि निर्णय भइ नसकेको हुनाले नेपालले जित्न सक्ने सम्भावना बाँकी नै छ, किनकि यसअघि 2 वर्ष लगातार नेपालले सो अवार्ड जितिसकेको छ। मिस वर्ल्डको अन्तिम प्रतिस्पर्धाको नयाँ मिति घोषणा गर्दै मिस वर्ल्ड संस्थाले जारी गरेको सूचनाको शीर्षकलाई नेपालीमा उल्था गर्दा यस्तो सुनिन्छ। मिस वर्ल्ड नयाँ पेजेन्ट फिनाले र कोरोनेसन मिति घोषणा गर्दछ। विश्वभर टिभीमा प्रसारण हुने यो कार्यक्रम पोर्टो रिकोमा नै हुनेछ। विश्वभरका सबै प्रतिस्पर्धीहरू मार्च 16, 2022मा विश्वभर प्रतिष्ठित रहेको क्राउनको लागि पोर्टो रिकोको कोलिसियम जोस मिगेल अग्रेलोटमा प्रतिस्पर्धा गर्नेछन्। सो विज्ञप्तिमा सो संस्थाकी अध्यक्ष जुलिया मोर्लेको भनाई भन्दै लेखिएको छ, हामी नयाँ मिस वर्ल्डलाई पोर्टो रिकोमै मुकुट पहिराउनको लागि धेरै उत्साहित छौँ। यहाँका बासिन्दाहरूको सहयोगप्रति हामी कृतज्ञ छौँ। अन्तिम प्रतिस्पर्धाको लागि समयको गणना र तयारी सुरु भइसकेको छ। पोर्टो रिकोलाई विश्वको प्रमुख पर्यटन गन्तव्यको रूपमा चिनाउने अवसरमा भाग लिन पाउँदा हाम्रो टोली निकै नै रोमाञ्चित छ। We love Puerto Rico. अन्तिम प्रतिस्पर्धाको लागि यही मार्चमा विश्वभरका सुन्दरीहरू फेरि यस टापुमा फर्कनेछन्। विगत 4 हप्तामा पोर्टो रिकोमा रेकर्ड गरिएको सामग्रीले यस टापुको समृद्ध संस्कार, सुन्दर भूदृश्यहरू, बीचहरू र सबैभन्दा महत्वपूर्ण यहाँका मानिसहरूको मित्रवत र न्यानो व्यवहार सबैलाई अन्तिम प्रतिस्पर्धाको दिन विश्वभर प्रसारण गरिनेछ। मोर्लेले भनेकी छिन्, पोर्टो रिकोमा फिल्म खिच्ने अनुभव अद्वितीय थियो र यो विश्वलाई देखाउनको लागि हामीसँग शानदार सामग्री तयार छ। विश्व सुन्दरी प्रतियोगिताको अन्तिम सोको विस्तृत विवरण चाँडै नै सार्वजनिक गरिनेछ भनेर सो विज्ञप्तिमा भनिएको छ। यसअघि डिसेम्बर 16को अन्तिम प्रतिस्पर्धाको लागि भनेर किनिएका तर त्यस टापुमा भएको कोरोना महामारीको कारणले प्रयोग गर्न नपाइएका तिनै टिकटहरू पछि हुने कार्यक्रममा पनि काम लाग्नेछ। यदि पैसा फिर्ता लिन मन भएमा टिकेटेरा वेबसाइटले त्यसको जिम्मा लिएको छ। सो वेबसाइट अथवा मिस वर्ल्डको डिजिटल प्लेटफर्ममा सम्पर्क गरेर टिकटको बारेमा अपडेट र पछि हुने कार्यक्रमको टिकट पनि किन्न सकिनेछ। मिस वर्ल्ड सन् 1951मा सुरु भएको सबैभन्दा पुरानो र अन्तर्राष्ट्रिय रूपमा प्रतिष्ठित प्रतियोगिता हो। वर्षैपिच्छे यस प्रतियोगिताले आयोजक संस्थाको मान्यतालाई सबैभन्दा राम्रो प्रतिनिधित्व गर्ने महिलालाई छान्ने गरेको छ। नयाँ मिस वर्ल्ड नै यस संस्थाको प्रतिनिधि बन्दै विश्वभर फैलिएका धेरै प्रकारका सामाजिक र च्यारिटी कामहरूलाई सम्पन्न गर्नेछिन्। मिस वर्ल्डको इतिहासमा यो प्रतियोगिताको फाइनल स्पेनिस बोलिने देशमा पहिलो पटक हुन लागेको हो र पोर्टो रिकोलाई यो सम्मान प्राप्त भएको छ।
विगत 69 वर्षमा जम्मा 15 जना लेटिनो महिलाहरूले मात्रै यो उपाधि जित्न सफल भएका छन्। यसरी जित्नेहरूमा भेनेजुएलाले 6 चोटि क्राउन जितेको थियो भने पोर्तोरिकोले 2 पटक जितेको थियो। पोर्तोरिको जस्तै पेरु र अर्जेन्टिनाले पनि दुई दुईवटा उपाधि जितेका थिए। डोमिनिकन रिपब्लिक, ब्राजिल र मेक्सिकोले एक एकवटा उपाधि जितिसकेका छन्। पोर्तोरिकोका दुई विजेता हुन् मिस वर्ल्ड 1975 र स्टेफनी डेल भेल 2016। यसरी मिस वर्ल्ड प्रतियोगिताको मिति तोकिएको छ। तर त्यसबेला कोरोना महामारीको अवस्था कस्तो होला भन्ने त अनुमान मात्रै गर्न सकिने विषय हो, किनकि सन् 2020मा मार्चकै समयमा महामारी फैलेको हुनाले लकडाउन सुरु गरिएको थियो। आशा गरौँ यो वर्ष त्यस्तो अवस्था नआओस् भन्ने। कोरोना महामारीको कारणले सन् 2020 को संस्करण हुन नसकेको यो विश्व सुन्दरी प्रतियोगितामा यो वर्ष कोरोना महामारीकै कारणले सहभागिता पनि घटेको थियो। यो वर्ष जम्मा 98 जना प्रतिस्पर्धीहरू मात्र भाग लिएका थिए, जुन संख्या विगत 20 वर्षमा सबैभन्दा कम हो। त्यस्तै प्रतियोगितामा भाग लिन कोरोना खोप अनिवार्य भएको कुरालाई विरोध गर्दै एक प्रतियोगी भाग लिन नगएको पनि समाचार आएको थियो। कोरोना संक्रमण बढ्दै गएपछि विश्व सुन्दरी प्रतियोगिता रोकिएकोमा कतिपयले त्यसको स्वागत गरेका छन्। यसले स्वास्थ्य सम्बन्धी विषयमा आयोजकहरू संवेदनशील भएको भन्दै सराहना गरेका छन्। त्यस्तै कतिपयले भने सो रोक्नुपर्नेको कारण नभएको भन्दै त्यसको विरोध पनि गरिरहेका छन्। 3 हप्तासम्म बन्द प्रशिक्षणमा सबै सुन्दरीहरूको क्षमताको परीक्षण भइसकेको र अन्तिम दिनमा मुकुट मात्र लगाउन बाँकी रहेको हुनाले त्यो काम पनि सकिदिएको भए सस्पेन्स बाँकी रहने थिएन भन्ने ती असन्तुष्टहरूको विचार रहेको छ। सन् 2022 को मार्च 16 मा हुने सो प्रतियोगिताको बारेमा म अपडेट अवश्य पनि गर्नेछु, त्यसको लागि प्रतीक्षा गर्नुहोला र साथै मिस नेपाल नम्रता श्रेष्ठलाई पनि सपोर्ट गर्दै गर्नुहोला, उनको बारेमा अपडेटहरू लिँदै गर्नुहोला। उनलाई मिस वर्ल्ड उपाधि जित्न सकुन् भन्ने धेरै धेरै शुभकामना छ।
And here I stand with a grateful heart for the Beauty with a Purpose title in itself, because it gave us an opportunity to create a ripple effect throughout the world at once. And this is something that I'll take with me when I leave this material world, this feeling of satisfaction that in my lifetime I was able to save hundreds of other lives. And I'm very grateful for this opportunity. This is one virtue that I've earned in my life of past 24 years. But as I have said earlier in the video as well, this is still just the beginning towards uplifting an entire community, and this is just a start.
तपाईको शुभकामना र यस विषयमा तपाईको भनाइ कमेन्टमा लेख्नुहोला। धन्यवाद।